दर्शकबिन निर्माता निर्देशक सन्तोष सेन र निर्माता कलाकार दिपकराज गिरीबीच यति बेला सामाजिक सञ्जालमा खुलेर आरोप प्रत्यारोप चलिरहेको छ। केही दिन यताबाट निर्माता निर्देशक सन्तोष सेनले आफ्नो चलचित्र बलिदानका नायक समीर भट्टलाई बाघ भन्दै आएका थिए। आगामी फुलपातीबाट रिलिज हुने यो चलचित्रका नायकलाई बाघ भन्दै गर्दा निर्माता एवं अभिनेता दिपकराज गिरीले उनलाई सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका छन्। दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन निर्माता निर्देशक सन्तोष सेन र निर्माता कलाकार दिपकराज गिरीबीच यति बेला सामाजिक सञ्जालमा खुलेर आरोप प्रत्यारोप चलिरहेको छ। केही दिन यताबाट निर्माता निर्देशक सन्तोष सेनले आफ्नो चलचित्र बलिदानका नायक समीर भट्टलाई बाघ भन्दै आएका थिए। आगामी फुलपातीबाट रिलिज हुने यो चलचित्रका नायकलाई बाघ भन्दै गर्दा निर्माता एवं अभिनेता दिपकराज गिरीले उनलाई सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका छन्। हुन त यति बेला दिपकराज गिरी पुरै फुर्सदमा छन्। अहिले उनको चलचित्र निर्माणमा छैन, न उनको चलचित्र रिलिज नै हुँदैछ। तैपनि उनले खै किन हो सन्तोष सेनलाई सामाजिक सञ्जालमा खुलेआम धोएका छन्। त्यसको जवाफ पनि सन्तोषले तिमी शब्द प्रयोग गरेर राम्रैसँग दिएका छन्। हुन त दिपकराज गिरी र सन्तोष सेनको लफडा कुनै नयाँ होइन। गत वर्ष दशैंमा दिपकराजको चलचित्र छक्का पञ्जा 5 रिलिज हुँदै गर्दा सो चलचित्र विरुद्ध सामाजिक सञ्जालमा सर्वाधिक गाली पनि आएको थियो। त्यति बेला कलाकार दिपकराज गिरीले सामाजिक सञ्जालमा सन्तोष सेनले साइबर सेना प्रयोग गरेर आफूहरू विरुद्ध लेख्न लगाएको भन्ने समाचार पनि आएको थियो। फेरि यसपटक यी दुई बीच आरोप प्रत्यारोप सुरु भएको छ। दर्शकबिन दिपकराजले सन्तोष विरुद्ध के लेखे अनि त्यसको जवाफमा सन्तोष सेनले के भने, यो कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिम समय हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन सन्तोष सेनले आफ्नो एउटा स्टोरीमा बलिदान प्रदर्शन मिति दशैं भनेर बलिदानको टाइटलको मुनि बाघको फोटो राखेर चलचित्र छायाङ्कनको क्रममा गाडी ठेल्दै गरेको वर्किङ दृश्य आफ्नो स्टोरीमा पोस्ट गरेका थिए। त्यसको केही घण्टापछि चलचित्र निर्माता एवं कलाकार दिपकराज गिरीले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेर पोस्ट गरे, जसमा यस्तो लेखिएको थियो: आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौं। आफ्नो हिरो बाघ अरूको स्याल, याद राखौं बाघ पनि जनावर नै हो। दिपकराज गिरीको यस्तो पोस्ट आएपछि सन्तोष सेनले दिपकराजलाई तिमी भन्दै उनको पोस्टको स्क्रिनसट सहित यस्तो जवाफ आफ्नो सामाजिक सञ्जालमा लेखे। कमेन्ट डिलिट गरेपछि पोस्ट गर्न बाध्य भए दिपकराज गिरी, तिम्रो सोचमै पाप छ। कसैलाई कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलवाड गर्ने जुन तुच्छ सोच पालेका छौ त्यो काम नगर। यदि दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई छैन। हाम्रो बलिदानको पोस्टमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै काम हो? तिमीलाई हार स्वीकार छैन, त्यसैले हामीले ठूला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु तिम्रो कमजोरी हो। दर्शकको भावनामा चोट पुर्याउँदै फेक अकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई आरोप लगाउने सोचले कहिले कसैलाई अगाडि बढाउँदैनन्। कलाकार र सिर्जनाकर्ताहरू बीच प्रतिस्पर्धा हुनुपर्छ, तर त्यो सिर्जनामा, कामको गुणस्तरमा। कालीमाता र पशुपतिनाथको कसम खाएर भन्छु, मैले आजसम्म कहिले अरूलाई गिराएर आफैलाई अगाडि बढ्ने पापी सोच पालेको छैन। हामीले 3-4 वर्षदेखि दर्शकका लागि केही अर्थपूर्ण सिर्जना गर्न सकिन्छ कि भनेर लागि परेका छौं। कलाकारलाई सम्मान गर, किनभने कलाकार र दर्शक बिना यो यात्रा अधुरो हुन्छ। यदि वास्तवमै मैले कहिले कसैलाई नकारात्मक कमेन्ट गर्न लगाएको छु भने मैले बलिदानको सुरुवात नै कालीमाताको चरण छोएर गरेको हुँ। कालीमाता र पशुपतिनाथ समक्ष प्रार्थना गर्दछु, यसै क्षण मेरो जीवन अन्त्य होस्। दर्शकबिन सन्तोषको यस्तो कमेन्ट आउने बित्तिकै फेरि दिपकराज गिरीले फेसबुकमा उनलाई लक्षित गरेर यस्तो कमेन्ट लेखे: चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्यो चोरले, बिचरो न त व्यङ्ग्य बुझ्छ न बौद्धिकता थाहा छ, बुरुक बुरुक साँडे उफ्रे झैं उफ्रन्छ, माया लाग्छ। दर्शकबिन यसरी दिपकराज र सन्तोष सेन बीच अहिले जुहारी चलिरहेको छ। सन्तोष सेनले आफ्नो चलचित्रको नायक र चलचित्रलाई बाघ भन्न पाउनु सही हो कि गलत हो, त्यो कुरा यहाँहरूले प्रतिक्रियामा लेख्नुहोला। चलचित्र उद्योगका दुई राम्रा चलचित्रकर्मी बीच यस्तो आरोप प्रत्यारोप हुनुलाई कसरी लिनुभएको छ?
त्यो कुरा पनि कमेन्टमा लेख्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र सब्स्क्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। हस्, धन्यवाद।